नमस्कार, कान्तिपुर डायरीबाट म प्रकाश अख्तियार। दुरुपयोग अनुसन्धान आयोगका निलम्बित प्रमुख लोकमान सिंह कार्की विरुद्धको महाअभियोग प्रस्तावमाथि व्यवस्थापिका संसदमा आज थप छलफल हुँदैछ। संसद बैठक दिउँसो 1 बजेका लागि बोलाइएको छ। संसदले गठन गरेको 11 सदस्यीय महाअभियोग सिफारिस समितिले हिजो आफ्नो कार्यविधि तयार पारेपछि आजको संसद बैठकले कार्की विरुद्धको महाअभियोग प्रस्ताव सिफारिस समितिमा थप अध्ययन र अनुसन्धानका लागि पठाउने सम्भावना समेत रहेको छ। संसदले प्रस्ताव सिफारिस समितिमा पठाएपछि पहिलो बैठक बसेको 30 दिनभित्र आफ्नो प्रतिवेदन बुझाउनु पर्ने प्रावधान छ। समितिले आरोपित व्यक्तिलाई महाअभियोग लगाउनु नपर्नेको कारण प्रस्तुत गर्न 7 दिनको समय दिने र थपिएको 7 दिनभित्र समेत आफ्नो कुरा प्रस्तुत नगरे स्वत प्रतिवेदन संसदमा बुझाउने प्रावधान समेटिएको छ। भारतीय नोट सटही सम्बन्धमा निर्णय गर्न राष्ट्र ब्याङ्कद्वारा गठित कार्यदलले आजबाट काम सुरु गर्दैछ। Reserve bank of India RBI मार्फत भारतीय दूतावासले नेपालमा रहेको भनिएको भारतीय नोट सटही सम्बन्धमा स्पष्ट प्रस्ताव माग गरेपछि केन्द्रीय ब्याङ्कले आजबाट गृह कार्य सुरु गर्न लागेको हो। राष्ट्र ब्याङ्कका डेपुटी गभर्नर चिन्तामणि सुवेदी संयोजकत्वको टोलीले आइतबारसम्ममा नोट सटहीको मोडालिटीबारे केन्द्रीय ब्याङ्कको आधिकारिक धारणा तय गर्ने प्रवक्ता राजेन्द्र पण्डितले जानकारी दिनुभयो। भारतले नेपालसँग रहेको भनिएको नोट सटै गर्ने भने पनि कति परिमाणमा सटै गर्ने भन्ने बारे निर्णय गरेको छैन। प्रवक्ता पण्डितका अनुसार सर्वसाधारणसँग भएको 25,000 रुपैयाँसम्म सटैका लागि केन्द्रीय ब्याङ्कले प्रस्ताव गर्नेछ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। पानीको अधिकतम उपयोगबारे पश्चिम राप्ती जलाधार क्षेत्रमा विशेषज्ञहरूले अध्ययन सुरु गरेका छन्। राप्ती नदी र नदी आसपासका जलाधार क्षेत्रका बारेमा नेपाल र भारतका विशेषज्ञहरूले संयुक्त अध्ययन सुरु गरेका हुन्। टोलीले पानीको बढ्दो प्रयोग तथा जलवायु परिवर्तनका कारण पानीको स्रोत र मानिसमा यसबाट परेको असरबारे अध्ययन थालेका हुन्। नेपाल र भारतका विशेषज्ञ सम्मिलित सो टोलीले मानवशास्त्रीय अध्ययन समेत गर्ने जनाएको छ। टोलीमा नेपालका तर्फबाट नेपाल पानी सदुपयोग फाउन्डेसन, नीति फाउन्डेसन तथा भारतस्थित गोरखपुर इन्भाइरोमेन्टल एक्सन ग्रुपका विशेषज्ञ सहभागी छन्। नेपाल विद्युतीय व्यवसायी महासंघको आयोजनामा आजबाट निक इलेक्ट्रोटेक 2016 सुरु हुँदैछ। राजधानीको भ्रेकुटी मण्डपस्थित प्रदर्शनी हलमा आजबाट सुरु हुने इलेक्ट्रोटेक आगामी 7 गतेसम्म चल्नेछ। कार्यक्रमको ऊर्जा मन्त्री जनार्दन शर्माले बिहान 11 बजे उद्घाटन गर्नुहुनेछ। प्रदर्शनीमा विद्युत तथा विद्युतीय सामग्रीको प्रदर्शनी र यसबारे जानकारी प्रदान गर्न गोष्ठीको समेत आयोजना गरिने आयोजकले जनाएको छ। हवस् त कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 9 बजे हुनेछ। प्रकाश आज्ञा माग्छु। नमस्कार।